Hello, hi, welcome back my YouTube channel Santosh Vlog। र आज चाहिँ मेरो धेरै दिनपछि भ्लग आउँदैछ, जसको आजको भ्लग छ ढेँडो र सोयाबिनको सब्जीसँग दामीसँग खाने हो गाइज होइन। देख्न सक्नुहुन्छ एकदम बब्बा लागिरहेको छ होइन। र हेर्नु अब के कस्तो हुन्छ। र मेरो चाहिँ थालमा आइसकेको छ। अब यो टक्कसँग दामी गाइस, सर्दी लागेकोमा यस्तो खानुहुन्छ, खानाको राम्रो अरे क्या। यो चाहिँ सोयाबिन गाइस, मेरो चाहिँ सर्दी निको भइसकेको छैन यो खाएर, यो भयो होइन। दामी। मम्मी अनि कस्तो लाग्दैछ अनि ढेँडोसँग भात?
टेस्टी।
यो चाहिँ सोयाबिन उता ढेँडो खाइदिनु फेरि। वाउ दामी। सर्दी निको भयो? सर्दी निको भयो?
निको हुन्छ अरे, खोकी पनि।
निको हुने। मेरो निको भयो, खोकी पनि निको हुन्छ नि, देख्न सक्नुहुन्छ है।
खोकी पनि लागेको छ।
दामी भएको छ आँटाको दाल।
आँटाको।
यहाँ चाहिँ टमाटरको अचार छ, दामी दादाले बनाउनु भएको। मिठो छैन? सब्जी कसले बनाएको अरे?
ठुलो छोराले।
ठुलो छोराले। अनि ढेँडो चाहिँ
सानो छोराले।
ढेँडो चाहिँ आमा छोराले, कान्छो छोराले र आमाले बनाएको होइन। दामी छ। तातो त खाइहाल्नुपर्छ होइन, त्यसै लागि मिठो हुँदैन अरे। दालले केसँग खाएको भने? मलाई खाइनु मलाई मन पर्दैन, म दही खाएँ, कर्ड। दामी छ दहीसँग, दही मात्रै खाँदैछ। यो चाहिँ एकदम दही चाहिँ घरमै बनाएको है, अर्ग्यानिक है होइन। अनि यो पनि यस्तो अर्ग्यानिक।
कस्तो अरे?
अर्ग्यानिक। र फाइनली गाइज हामीले चाहिँ होइन ढेँडो चाहिँ खाइसकेको छौँ। दामी एकदम बब्बाल बनेको थियो। र तपाईँहरू पनि खानुहुन्छ भने यसरी घरमा ढेँडो या मासुसँग या गुन्द्रुकसँग खान सक्नुहुनेछ। र सबैजनाले मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद, बाई बाई।